रुट पर्मिट काट्नु भएन, अलिकति साइड गर्नु ल।
के भन्नुभयो आन्टी?
मक्का।
भने एटिभी भन्ने यो चाहिँ यसको चाहिँ तपाईँको यो फापडको रोटी। हेर्नुहोस् भगवान् बुद्धको शालिग। यहाँबाट उकालो त फेरि कन्यामा बनेको यो है,
हो त, घिउ पनि पाउँछौ।
आउँदा चाहिँ विचार गरेर आउनु त्यति।
होइन। ल त म चाहिँ बिहानीको रोटी बनाउँदैछु र कसैले यो भिडियो त रात होला, कसैले दिन होला, कसैले साँझ होला, तर पनि सबैलाई शुभ बिहानी। र रोटी सोटी बनाएर रोटी सोटी खाएर अनि सब्जी भात पनि पाक्नु लागेको छ। सब्जी भात चाहिँ लन्चमा बोक्नेछु है, किनभने खानाको खर्च, पेट्रोलको खर्च, आउनु जानुको खर्च, त्यत्रो खर्च कहाँ उठाउन सकिन्छ त है। त्यसैले चाहिँ लन्च बोक्नेछु। ट्राभल नगरेको पनि धेरै भयो नि त। आज चाहिँ मेरो आफ्नै घरबाटै भ्लग सुरु गर्दैछु है। र तपाईँले धेरै माया गर्नुहुँदैछ एउटा यात्रीलाई, यसरी नै तपाईँहरूको माया र साथ बनाइराख्नुहोस् है। अब आउँदो भ्लगहरू झन् अझै राम्रो राम्रो हजुर समक्ष पस्किनेछु। कामहरू चाहिँ सबै आउँछ क्या मलाई, खाना पकाउनु चाहिँ धेरै सानैदेखि सिकेको हुन्छ। मान्छेले जिम्मेवारी परिस्थिति आइलागेको चाहिँ सबै कुरो सिक्दो रहेछ क्या। ल त हजुरसँग सिधै भेट नेपाल जाने मार्गमा हुनेछ है सायद। अनि आजको यो भिडियो चाहिँ हजुरले नछुटाउनु होला। ल यहाँ कुन्दन भाइकोमा भर्खरै यहाँ केस काटेँ मैले, अनि राइडलाई फेरि कन्टिन्यू गर्दैछु। र मौसमको अवस्था चाहिँ एकदम क्लाउडी डे भइरहेछ। ल भाइ लाग्यो ल। ल त गाइस, म कुन्दन स्यालुनबाट चाहिँ घुममा आइपुगेँ। घुमबाट चाहिँ तपाईँको कन्यामको डिस्टेन्स चाहिँ 40 या 41 किलोमिटरको डिस्टेन्स रहेको छ। ग्लेनमन, तक्दा, 6 माइल अनि घुम जरबङ्लो अलरेडी स्किप गरिसकेँ। अनि यो पाइन फरेस्टको ठाउँमा आइपुगेँ। यो पनि एउटा टुरिस्ट स्पट हो, यहाँ धेरै टुरिस्ट देखिँदैछ, पर्यटक। Hello everyone, welcome back to the channel. आज फेरि न्यू डे न्यू भ्लग, फेरि हजुर समक्ष एउटा नयाँ कथा लिएर आएको छु। आज छिटो भयो भने चाहिँ, भ्यायो भने चाहिँ म आज नै फर्किनेछु, अनि साह्रै ढिलो भयो भने चाहिँ आज बसेर भोलि फर्किनेछु। दिन खुले यस्तो हुँदैछ, यहाँनिर हल्का सूर्य किरण परिरहेछ सडकमाथि चाहिँ अलिकति हल्का न्यानो अनुभव भएको महसुस त पक्कै पनि हुँदैछ। धेरै दिनपछि फेरि नेपाल राइड सुरु गर्दैछु, तर सर्ट राइड सुकिया पेट्रोल पम्पमा चाहिँ फिलअप गर्नेछु, फुल ट्याङ्क गरेर चाहिँ जानेछु। आफ्टर राइडिङ 40 किलोमिटर म भर्खरै यहाँ सिमाना आइपुगेँ त। यहाँबाट चाहिँ पारी नेपाल देख्छ क्या, यस्तो घुइँचो लाग्छ यहाँनिर, पर्यटकको पसलहरू पनि धेरै छ यहाँनिर। 46 किलोमिटर राइड गरिसकेपछि चाहिँ म इन्डो नेपाल बोर्डर पशुपति फाटकमा आइपुगेँ त। यहाँ प्रवेशद्वारबाट भित्र पसेर चाहिँ अब विशेष काम चाहिँ के छ भन्दा यहाँ चाहिँ भन्सार बनाउनु छ। नेपालमा पनि इन्ट्री भयो अनि यता इन्डियामा पनि इन्ट्री गरिसकेपछि अब चाहिँ भन्सार बनाउनुपर्छ। ल त नेपालमा पनि प्रवेश भयो यता धेरै समयपछि। हेर्नुहोस् भगवान् बुद्धको शालिग। खानासाना नै भयो, आफ्नै हातले बनाएको मजा आयो खानु। तातै रहेछ क्या, त्यो लन्च बक्समा बोकेको थियो नि त। र पहिला चाहिँ हामी यहाँबाट फिक्कल जानेछौँ र फिक्कलबाट चाहिँ पहिला चाहिँ अन्त्री अन्तु अनि कन्यामतिर लगेर जानेछु। सो स्टे ट्युन गाइस है, यो भिडियो चाहिँ तपाईँले अन्त्यसम्म हेर्नु होला, नछुटाउनु होला। प्रहरी बसिरहेको छ, रोक्यो त यहाँनिर।
सर कागजहरू हजुर।
हुन्छ।
कहाँसम्मको यात्राको लागि हिँड्नुभयो?
मेरो बिर्तामोड मात्र छ।
बिर्तामोड मात्रै हो।
हजुर, यता कन्यामहरू पनि जानु पाउँछ नि त्यसले होइन?
कहाँबाट आउनुभयो? कन्याम पाइहाल्नुहुन्छ नि, यही त बाटो हो।
कन्यामहरू। यस,
होइन भन्न खोजेको चाहिँ यता कहाँबाट आउनुभयो?
दार्जिलिङबाट सर।
खोइ त पर्मिट,
हजुर,
रुट पर्मिट।
पर्मिट त्यही भान्सार मात्रै बनाउनु पऱ्यो भने मलाई
तपाईँले रुट पर्मिट काट्नु भएन?
त्यो पर्दैन भने माथि सोद्धा म भोलि फर्किहाल्ने।
कसरी भन्सारभन्दा अलिकति तलतिर आएपछि पर्मिट बनाउनै पर्छ।
हजुर,
अलिकति साइड गर्नु ल।
म त यता कन्यामहरू सर।
ए, त्यो बनाउनु पर्छ नि, त्यो बनाएर आउनु भयो भए हजुरलाई सजिलो हुन्थ्यो। त्यहाँ नबनाएपछि हामी यहाँ बनाइदिन्छौँ है।
यो कति पर्छ रोड पर्मिटको त?
नेपाली 500 रुपियाँ,
नेपाली 500?
नेपाली 500। कि हजुर नभए गएर त्यहाँ काटेर आउन सक्नुहुन्छ फेरि?
गएर त्यहीँ बनाएर आउँछु भन्दाखेरि पाउनुहुन्छ हजुरले। त्यो अघि आउँदाखेरि जुन बस पार्कको ठ्याक्क ओह्रालो भेट्नुभयो नि, बस स्ट्यान्डको छेउमा ठ्याक्कै यतापट्टि त्यो बोर्डै छ ठुलो, पटाइ काट्ने ठाउँ भन्ने, त्यहाँ गएर बनाएर आउन सक्नुहुन्छ।
हजुर हजुर, त्यहाँ सस्तो पर्छ है।
त्यहाँ तपाईँलाई कति 310 कि कति लिन्छ होला,
310 रुपियाँ।
त्यति।
तपाईँले पनि अलिकति मिलाइदिनु भएको हुन्थ्यो नि।
होइन, हाम्रो ट्राफिक नियममा तपाईँलाई चाहिँ त्यहाँ नकाटे बापत यहाँ काटिदिने हो।
हाम्रो त हुँदैन,
हुन्छ, म त उतै बनाउँछु है, उतै बनाउँछु सर। हुन्छ,
ए ओके,
पहिला त यस्तो थिएन त है।
अहिले भर्खरै हालचाल सुरु गरेँ नि।
ए, कन्यामहरू जाँदा पनि पर्छ।
के छ तपाईँले पर्मिट बनाएर आउनु?
होइन, हामीले यता ठ्याक्क त्यहाँ जाँदाखेरि बजार पुग्ने बेलामा नि ठ्याक्क त्यहाँ सोध्नुहोस्, यतापट्टि बोर्डै राखेको छ पटाइको बनाउने ठाउँ।
हजुर, यहाँबाट कति लाग्छ पुग्नु सर?
हजुर, पशुपति, त्यही पशुपति मार्केटबाट यहाँ जति हाल्यो हजुर आउनुभयो नि त्यही हो।
कति लाग्छ पुग्नु यहाँबाट? हजुर, हुन्छ, thank you. Road पर्मिटले गर्दा परबाट फर्काइदिने प्रहरीले।
बिर्सेछन् भयो कि
त्यहाँनिर त रोड पर्मिट बनाइदिएर तर 500 रुपियाँ अरे अन्त। मैले चाहिँ रोड पर्मिट बनाएँ 2 दिनको। आज त म त आज फर्किने, तर रात परेपछि अब यो 2 दिन भइहाल्यो नि त, त्यसैले गर्दा चाहिँ 2 दिनको बनाएको छु। 2 दिनको चाहिँ तपाईँको 150 रुपियाँ पर्दो रहेछ। आइसी 150 रुपियाँ, भन्सारको 250 भनेपछि 150 200 400, 400 चाहिँ चुना लाग्यो भनौँ है। अब लागौँ ल त गाइस, रोड पर्मिट पनि भयो, भन्सार पनि भयो, तर रोड पर्मिट बिर्सेछु बनाउनु मैले। त्यसको लागि चाहिँ फेरि up and down 6 kilometre up and down त्यसै गयो भनौँ न। अब यहाँ अगाडि फेरि प्रहरीले चेक गर्छ होला। नेपाल पसेपछि, नेपाल छिरेपछि छुट्टै भाइब्स हुन्छ क्या, आफ्नोपन झल्किन्छ तर क्या, आफ्नै नेपाली भाषा बोल्ने, आफ्नै संस्कृति पालन गर्ने आफ्नो मान्छेहरू भेट्दा साँच्चै मजा आउँछ। र नेपालबाट जो कोहीले नि यो भिडियो हेर्नुहुँदैछ, प्लिज तपाईँहरू कहाँबाट होला कमेन्ट सेक्सनमा कमेन्ट गर्नु नभुल्नु होला। तपाईँले कहाँबाट भिडियो हेर्नुहुँदैछ है त्यो लेख्नुभयो भने चाहिँ मलाई अलिकति भनी मोटिभेट हुन्छ नि त, प्रेरणा मिल्छ।
बनाएर आउनुभयो।
हजुर हजुर, जाँदा हुन्छ है?
हजुर, अब आउँदा चाहिँ विचार गरेर आउनु त्यति कुरा।
हुन्छ, thank you. होइन नि, बिर्सेछु मैले, अलिक हतारमा थिएँ कि, म त भान्सार मात्रै चाहिन्छ होला भनेर। हुन्छ, thank you sir. Thank you sir. धेरै राम्रो छन् नेपालका प्रहरीहरू क्या, एटिच्युड देखाइहाल्छ नि हाम्रो उताकोले चाहिँ, तर यताको चाहिँ जिरो छ एटिच्युड चाहिँ क्या, राम्रो छ प्रहरी। ओके गाइस, र घरबाट यस्तै 55 किलोमिटर चाहिँ यात्रा तय गरेपछि म यो फिक्कलमा आइपुगेँ है। अब यहाँबाट चाहिँ दुईवटा बाटो छ, यताबाट चाहिँ तपाईँको कन्याम है, कन्याम चाहिँ अहिले म जान्दिनँ, पहिला चाहिँ म यता श्री अन्तुतिर जानेछु। श्री अन्तु चाहिँ यहाँबाट फिक्कलबाट चाहिँ तपाईँको 14 किलोमिटरको डिस्टेन्स रहनेछ। अनि आजै घर फर्किनु छ, सायद घर पुग्दा त रात पर्छ होला। अहिले टाइम भन्नुपर्दा चाहिँ 1:30 भयो। श्री अन्तु चाहिँ दामी ठाउँ छ क्या, लु हेर्नुहोस्, तर बाटो चाहिँ ज्यादा जस्तो घुमाउरे बाटो छ क्या, पानी पर्ला जस्तो हुँदो रहेछ त वेदर त, कस्तो घाम पनि, अघि त मजाले घाम लागिरहेको थियो, अहिले त छैन, घाम पनि कहाँ हरायो त। अनि आम्मा, रुखको मुढाहरू हेर्नुहोस् न काटेको। यहाँबाट चाहिँ उकालो अफ रोड रहेछ, अप्ठ्यारो बाटो रहेछ त यहाँबाट उकालो त फेरि। ल हौ, के गरेको फेरि यो, हिँडेर त कहिले पुग्नु अन्त, फेरि आजै घर फर्किनु छ। ल ब्राइटनेस अलिकति बढाएको, पुरा ब्राइटनेस कम्ती भएछ नि त्यसरी क्या, पुरै अँधेरो देखिने। एक त फेरि दुवैतिर धुप्पीको रुखहरूले घेरेको छ। यहाँनिर घोडचडीको व्यवस्थादेखि लिएर होमस्टेहरूदेखि होमस्टे छ, अनि अन्तु पोखरी पनि छ। यहाँ धेरै अगाडि नै आएको थिएँ म, यो मेरो दोस्रोचोटि हो। एकछिनमै मौसम परिवर्तन भएर हेर्नुहोस् न, वेदर पुरै क्लाउडी भयो, चारैतिर तुवालोले ढाक्यो। ल त गाइस, तर अन्तु डाँडा चाहिँ म आइपुगेँ, तर वेदर चाहिँ एकदमै पुरै खराब छ क्या, तुवालो लागेको छ चारैतिर। अन्तु डाँडा चाहिँ तपाईँको नेपालको चाहिँ यस्तो ठाउँ हो जुन चाहिँ ठाउँबाट चाहिँ तपाईँको सूर्य उदय चाहिँ नेपालको सबैभन्दा पहिला सूर्य उदय देखिने ठाउँ चाहिँ श्री अन्तु डाँडा यही हो। अनि मौसम अवस्था चाहिँ यस्तो छ तपाईँको। यो जुन चाहिँ वाच टावर बनाएको छ, यो चाहिँ तपाईँको सूर्य उदय हेर्ने ठाउँ बनाएको। के भन्नुभयो आन्टी?
मक्का।
भक्का उयो भक्का नि उ गर्नुहोस्,
चामलको पिठोको यस्तो छ नि।
चामलको पिठोको बनाएको है यो।
हजुर।
त्यो यो घैँटाभित्र चाहिँ के छ, पानी छ।
पानी।
यसको उयो टेस्ट चाहिँ कस्तो हुन्छ, स्वाद कस्तो हुन्छ?
स्वाद खल्लो खल्लो हुन्छ, चिनी हाल्यो भने गुलियो पनि हुन्छ, तर यो मिठै हुन्छ, एक प्रकारको मिठो हुन्छ।
मजाको लाग्यो नि त यो चाहिँ, कहिले नदेखेको क्या, नयाँ कुरो लाग्यो नि त।
हजुर, यहाँ चाहिँ
अहिले यो
मधेसमा त गर्मीमा हुन्छ अरे कि, यहाँ चाहिँ जाडोमा।
दार्जिलिङबाट अक्सिजन भएर होला है यो, तपाईँको छैन पर्यटक देखिँदैन
हजुर। अघि बिहान अलिक थियो, घाम हेर्ने अहिले।
अहिले। त्यो सूर्य उदय पनि त भएन होला हजुर है।
अँ, हुँदैन हौ राम्रो अहिले त।
के चाहिँ खानुपर्ने त, यही मनपर्छ म यतातिर चाहिँ क्या, एकदम प्राकृतिक चुलोमा बनाइन्छ नि त खानाहरू चाहिँ मजा क्या।
अहिले त तपाईँको के भन्छ, कुकर र ग्यासले गर्दा त मान्छेलाई रोग कति लागेछ नि बिचरा।
हजुर रोने धेरै यही राम्रो हो नि खासमा।
यो राम्रो हो नि त अलिक।
हजुर हजुर,
भएको तपाईँ?
म दार्जिलिङदेखि चाहिँ लाइफमा फर्स्ट टाइम चाहिँ यो फापरको रोटी चाहिँ यता बनाएको देख्दैछु है। के कस्तो हुन्छ यसको स्वाद। अन्त आएर चाहिँ नयाँ कुरो चाहिँ यसो स्वाद लिएर चाहिँ जानु पऱ्यो नि। फापड त सुनेको उता फापडको खेतीहरू गोरुबथानतिर गर्छ नि उता, तर यस्तो फापडको रोटी हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन क्या। भाइको हो क्रस फायर, भाइ पनि भ्लग गर्छ क्या हो,
होइन, यत्तिकै म चाहिँ मुभमेन्टहरू क्याप्चर गर्दै हिँडेको।
दामी है। अहिले कति छ नेपालमा यसको दाम?
अहिले यो खालको चाहिँ सस्तै छ, अनि 5 लाखसम्ममा दिन्छ यो चाहिँ।
5 लाख है।
हजुर, अलिक महँगो छ।
क्रस फायर हो नि है, यो डट बाइक है।
डर्ट हो यो, डर्ट क्रस हो। यो चाहिँ मोटोरेडको हो।
यसको माइलेज चाहिँ के कसो, तेल चाहिँ कति खान्छ यसले?
माइलेज माइलेज यस्तो अब स्ट्रेट रोड छ भने 20, 25 दिन्छ, अनि अलिक उकालो ओह्रालोमा चाहिँ 20।
कम्ती बेसी अफ रोडहरू छ भने ज्यादा 20 है।
हजुर
हाइवेतिर चाहिँ 25, अन्त अफ रोडहरू चाहिँ 20 है।
हजुर हजुर हजुर।
ल त अन्तुमा चाहिँ तपाईँको यो फापडको रोटी, चानाको सब्जी, फापडको रोटी फर्स्ट टाइम चाहिँ अब टेस्ट गर्दैछु लाइफमा फर्स्ट टाइम। अन्तुमा आएर चाहिँ फापडको रोटी चाहिँ टेस्ट गरेर जाऊ भनेर चाहिँ लेखेको रहेछ। र के कस्तो रहेछ अब टेस्ट हेरौँ है त। उता फापड खेतीहरू चाहिँ हामीले गएको त्यो गोरुबथानतिर, अनि गोर्खे हाटमा पनि यो फापडको उयोहरू त राखेको थियो, पिठो हुन्छ यसको है, पिठोहरू थियो गोर्खे हाटमा पनि, तर रोटीहरू बनाउँछ भनेर चाहिँ मलाई थाहा थिएन। यसको टेस्ट के कस्तो रहेछ पहिला यो मात्रै टेस्ट गरौँ।
यो त एकदम अर्ग्यानिक हो नि त, एकदमै प्योर अर्ग्यानिक है। तपाईँहरू यतै यहाँ खेती गर्छ फापडको?
यहाँ हजुर गर्छ।
श्रीअन्तु गर्छ है। ले त कस्तो रहेछ यो टेस्ट, डिफ्रेन्ट हुँदो रहेछ टेस्ट। तपाईँ यो चाहिँ पिस्नुपर्छ?
हजुर, मिलमा पिस्नुपर्छ।
कस्तो हो, दाल जस्तो हुन्छ है कि कस्तो हुन्छ?
कोदो जस्तै हो।
कोदो जस्तै हो। ए मिठो हुँदो रहेछ। यसमा तपाईँले के के मिक्स गर्नुभएको यसमा?
यसमा केही छैन, नुन मात्र छ।
नुन मात्रै हाल्नुभएको?
कम्ती नुन।
मजाको हुँदो रहेछ टेस्ट है, त्यो पापड जस्तो हुँदो रहेछ टेस्ट।
हजुर, हजुर।
दामी हुँदो रहेछ। ल त गाइस, म चाहिँ कन्याममा आइपुगेँ। माथि लभ डाँडा हो है, यहाँ कन्याम माथि जाउँ बाइकबाट। बाइक चाहिँ यहाँ राखौँ होला।
कति सुन्दर छ कन्याम, हेर्नुहोस् न, ब्युटिफुल।
कन्याम चाहिँ विशेष गरेर हाम्रो दार्जिलिङ अनि नेपालको बिचमा अवस्थित छन्। दार्जिलिङबाट पनि नजिक पर्छ है, मिरिकबाट पनि नजिक पर्छ। त्यसैले हाम्रो उता दार्जिलिङेहरू नि यता धेरै देखिन्छ क्या, यहाँ तपाईँको दार्जिलिङे पर्यटकहरू नि।
यो सबै कन्यामको है, यो चियापत्तीहरू पनि सबै कन्यामको हो, यो अचारहरू सबै कन्यामको हो। इलाम।
घिउ पनि पाउँछौ।
घिउ चाहिँ के को, गाईको है?
गाईको।
अचारहरू सबै कन्याम।
सबै चक्लेट, चियापत्ती,
चियापत्ती है, चियापत्ती चाहिँ दामी हुन्छ होला है कन्यामको चाहिँ है। तपाईँहरू अफरोड गर्नु चाहनुहुन्छ भने एटिभी भन्ने यो गाडी क्या, तपाईँको बाइक जस्तै राखिएको रहेछ। यसको चाहिँ तपाईँको 2500, दुईजना 2500, 2000। तपाईँ यसमा चाहिँ आधी घन्टा जस्तो चाहिँ राइड गर्नु सक्नुहुँदो रहेछ यहाँ कन्याममा चाहिँ। यो चाहिँ नयाँ कुरो देखेँ मैले क्या। अनि यहाँनिर घोडचढीको पनि व्यवस्था गरेको छ। तपाईँ यहाँनिर घोडामा चढेर कन्यामको सुन्दर दृश्यहरू हेर्नु सक्नुहुन्छ। र तपाईँको यहाँ आफ्नो जातीय वेशभूषा लगाएर यहाँनिर कन्याम चियाबारीमा फोटो खिच्न सक्नुहुन्छ है। हजुरहरू कहाँदेखि? काठमाडौँबाट आउनुभएको? यता चाहिँ कता आउनुभएको?
यता यहाँ कन्याम घुम्न आएको।
दार्जिलिङ जानुहुन्छ? हजुर। बुद्ध जयन्ती अनि कता मनाउनु हुने अनि?
काठमाडौँतिर हुन्छ कि यतै कतै हुन्छ हजुर?
ए।
होइन, आज 7 गते।
7 गते अब आउन लाग्यो।
हजुर, आउनै लाग्यो।
यहाँ तल। हजुर हजुर, आज यतै बस्नुहुन्छ होला नि त है?
आज उता अन्तु जान्छौँ आज।
अन्तु, श्री अन्तु, यहाँ पारिपट्टि होइन? सूर्य उदय हेर्नुहुन्छ होला नि त बिहान होइन? बहिनी, यो चाहिँ जातीय वेशभूषा यहाँबाट चाहिँ किनेर लगेर माथि लगाउनु खिच्नुपर्ने फोटो चाहिँ कसरी हो?
हजुर। 150।
सबै यो सबै जातिको?
हजुर।
I love Kanyam लेखेको भ्यू पोइन्टमा आइपुग्यो यता।
युट्युबमा हाल्नुहुन्छ?
हजुर हजुर।
हाम्रो त कपिराइट लगाएर ढुटो हुन्छ त अनि।
भारतीय पर्यटक पनि देखिँदैछ कन्याममा चाहिँ। कन्याम। ल त लाग है अब।